ब्रदर?
हजुर, एकदम झकास झकास झकास।
पोकी होइन हौ, पुकी भन्नु न।
पुकी?
पोकी होइन क्या, पुकी हो। पुकी भनेको क्युट हो क्या।
ए, मलाई के थाहा छैन,
सर्ट फर्ममा चाहिँ क्युट भन्नेलाई चाहिँ पुकिज भन्छ क्या।
म त क्युट भनेको तिमीलाई मात्र बुझ्छु।
बा, आज मलाई निन्द्रा नलाग्ने भयो, म त्यस्तो क्युट छु।
त्यसले पनि ट्याब्लेट खान्छु त यार। रियाजी नमस्ते हजुर, कहाँदेखि हो?
अनि अरू सुनाउनुहोस् रुबिनजी, हालखबर।
नबोल्ने मान्छे के राख्ने यार। ठिक छ हजुर, एकदम बढिया, एकदम खायो पियो बस्यो।
के छ तपाईँको हालखबर?
आज फिल्म हेर्न गएको थिएँ, भूतको फिल्म।
अँ।
हाम्रो के अरे उसको
अनि तर्सिनु भयो कि भएन?
आ यार, हाब्रेको ओठ देखेर तर्सिनु नतर्सिने मान्छे म, अलिकति तर्सिन्छ र? आफ्नै श्रीमतीको अनुहार देखेर नतर्सिने मान्छे म,
हाब्रे त कहाँ। अँ।
अनि उतामा तर्सिन्छु होला नआउने कुरो।
त्यो पनि सही कुरा हो। ल ठिक छ, बधाई छ। होइन, यो प्राइम मिनिस्टर अफ टिकटकले त कति बोलेको हो रे, हेर्नु त मलाई।
को हो प्राइम मिनिस्टर अफ टिकटक?
त्यसलाई जवाब दिनु त। अँ।
त्यो फेरि बालेनको हो, उहाँ प्राइम मिनिस्टर चाहिँ बालेनको। रियाजी नमस्ते हजुर,
नमस्ते हजुर, नमस्ते।
भुइँसरी सेवारो।
यसरी सेवारो हजुर, झोटले।
छोरले मतलब के? अनि कहाँदेखि पर्नुभयो?
तपाईँको लागि मेरो त खोटाङ हो, हाल चाहिँ केटिएमैतिर छु। सधैँ तपाईँको लाइफ हेरेर इन्जोय मजा आएर हेर्ने।
साह्रै खुसी लाग्यो बा रियाजी। अनि के छ, खोटाङ कहिले जाने तपाईँ?
हजुर, सधैँ। खोटाङ अब म अलिक दिन पछि जान्छु होला।
खोटाङ बजार, दिक्तेल बजार भन्छ के तपाईँतिरै हो?
हजुर, दिक्तेल बजारमै हो हजुर मेरो बसाइ।
हजुर, के छ, विवाहित हुनुभयो तपाईँ कि अथवा सिङ्गल अहिलेसम्म?
होइन, तपाईँलाई विवाहित भए पनि अविवाहित भए पनि तपाईँलाई चाहिँ किन है?
मिङ्गल हो है, मिङ्गल।
तपाईँको त जोडी अलरेडी छ नि हौ।
अब यार तिमीलाई सोधेन मैले, कस्तो बिचमा ऱ्याक नहानु न यार,
हो भने। चिया।
तपाईँको त जोडी अलरेडी छ त, चियावाली, ऊ जालीवाली, खोइ को को यस्तो।
आयो, बिचरा चियावालीसँग त बेसरी डराइराख्नु भएर सधैँ लाइफ हेरिरहन्छु नि म। अरू मलाई त्यो गिफ्टहरू त गराउन आउँदैन, सधैँ म ट्याप ट्याप गरेर सधैँ साथ
श्रीमतीले बोल्न दिन्न यार।
हाम्रो त फलो गरेको छोरी मान्छेको टिपी राखी राख फलो गर्छ कि दाइ?
दिइरहेको हुन्छु।
गाह्रो छ सबैजनालाई केटीकै टिपिरहेर।
साथीहरू फलो गर प्लिज यार, हाम्रो पाण्डाजीलाई साह्रै केही सिप नलाएर लास्टमा केटी मान्छेको प्रोफाइल राखिदिनु भयो यार, फलो आउँछ भनेर यार। यो त अति भयो केटा, फलो गर प्लिज साथीहरू। हामीसँग हुनुहुन्छ पुकीजी हुन्छ, कङ्गालजी हुनुहुन्छ, पाण्डाजी हुनुहुन्छ, मिस्टर आर्जे, सबैले फलो गर्नुहोस्, ड्याङ्गी ड्याङ फलो गर्नु प्लिज।
केटीको प्रोफाइलै राख्नु पर्दैन हजुर।
विशेष गरी आज हाम्रो पुकीजीलाई फलो गर्नुहोस्, किनभने उहाँलाई एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ क्या, सबैले उहाँलाई फलो गर्नुहोस्, त्यसो हामी पनि गरौँ ल। म जान्छु। रियाजी के छ अनि के छ नयाँ नयाँ हलिचल काठमाडौँमा के गर्नुहुन्छ भन्नुहोस्?
नै, मैले केही नै गर्दैन, एउटा बिरामीको कारणले गर्दा बसिराखेको। म बसाइ त मेरो खोटाङ नै हो।
ए अँ
5-6 महिना भयो बिरामी भएर बसेको, तर अलि अलिक ठिक हुँदैछ।
हजुर, ठिक छ।
अनि।
रोबिन दाई, रुपेन दाई आउनु भएको छ, हाम्रो रुपेन दाई आउनु भएको छ, गोर्खान दाई।
हजुर, मैले रिक्वेस्ट पठाएको छु। के छ welcome है, स्वागत छ सन्चै हुन्छ ब्रदर।
हेलो हेलो
ए ठिक छ, बिजी हुनुहुन्छ होला।
हजुर।
के छ हजुर? गाइस सबैले फलो गर्नुहोस्, केटाङ केटाङ फलो गर्नुहोस्।
एकैछिनमा म आएँ।
हजुर बुझेँ, होइन के छैन, सके।
एकैछिन है भने।
ल गाइस सबैले फलो गर्नुहोस् है त, हामीसँग गेस्टमा जो हुनुहुन्छ प्लिज सबैले फलो गर्नुहोस्। विशेष त आज हाम्रो पुकीजीले एकदम सपोर्ट गर्नुभएको छ, सबैले फलो गर्नुहोस्। हामी अब 12:24 गएको छ। हामीसँग हुनुहुन्छ क्युमी। तिम्रो नाम किन चेन्ज गर्यो यार? क्युमी के हो यसको अर्थ?
क्युमीको अर्थ के हो भनेदेखि इनोसेन्ट र प्युर हो क्या, प्युर।
तिमी इनोसेन्ट
तपाईँको नजरमा भए पनि मैले अरूको नजरमा त म धेरै इनोसेन्टै होला नि त हो नि।
हो त बोली सुनेर थाहा हुन्छ भयो।
मैले त्यस्तो के बोलेँ भन्नु त? पानी पोखेला क्या।
इनोसेन्ट भनेको त इनोसेन्ट भनेको एकदमै ढुकुर जस्तो निर्दोष, सर्प चलाक।
ए तपाईँ पनि त नाम ढुकुर हो त, निर्दोष हुनुपर्ने त अनि।
आइमाईसँग बोल्न सकिन्न यार,
आइमी होइन क्या, म केटी हो।
आइमाईहरूसँग सकिन्न यार,
कोसँग सक्नुहुन्छ त अनि भन्नु त?
कति बोल्छ यार केटी ह्याट।
अब बोल्नलाई मुख दिएको होइन र भने, बोल्नलाई नै मुख बनाएको होइन र? के के हो?
के हग्न मुत्नलाई के ऊ बनाएको भन्दाखेरि मुत्दै हिँड्ने?
अब त्यसको मुत्ने काम हो भएपछि त मुत्दै त हिँड्ने नि।
छी छी,
लास्टै।
कस्तो प्रश्न सोध्नु भयो होला, कस्तो चाहिँ प्रश्न सोध्नु भयो होला। खाली पेटमा गाँजा खाएर आएर सोध्नु भएको यो कुरा।
कति बोलेको यार। Guys please follow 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 guys, सबले केटी मान्छेलाई त फलो गर्ने, के केटा मान्छेलाई फलो गर्ने, केटा पुकीजीलाई फलो सबले गाइस। ओके, हामीसँग पुकी जुन चाहिँ विशेष त उहाँलाई फलो गर्नुहोस् ल गाइस। ल हामीसँग रूपेनजी पनि आउनुभएको छ पछिल्लो समय है, सबैले उहाँलाई फलो गर्नुहोस् चाहन्छ। हामी 12 बजेर 24-26 मिनटको अन्तरालमा छ नेपालमा र यति बेला हामीसँग क्युमी जो हुनुहुन्छ यसको इनोसेन्ट, ऊ इनोसेन्ट हुनु र म त्यसो ऊ इनोसेन्ट भयो, म पनि त्यसो भए भारतको प्रधानमन्त्री। लु
इनोसेन्ट होइन क्या, इनोसेन्ट।
अरे स्पेलिङ भन त,
सकिनँ म त सकिनँ। INNOCENT, innocent.
केटी मान्छे पढाएर रहेछ। ठिक छ हजुर, ठिक छ,
अघि डनको इङ्ग्लिस सुन्नु भएन?
ठिक छ आरजे ब्रदर। ए उसको इङ्ग्लिसमा भन्दा रियल इङ्ग्लिस। अनि रियाजी के छ नयाँ हलचली भन्नुहोस्, नयाँ हलचली भन्नुहोस्, आफ्नो हालखबर के छ? कसले जाने तपाईँ दिक्तेलतिर?
दिक्तेलतिर ठिकै छ होइन, म अहिले केटिएमतिरै छु, यतै काठमाडौँतिर छु।
हिजो कहिले आउनुभएको?
म आएको त भयो नि यो 5-6 महिना भयो।
ए भनेपछि बिरामीको आउनु भएको?
हजुर, बिरामीको कारणले गर्दा बसेको छु।
भनेपछि अहिले हस्पिटलमा हुनुहुन्छ?
नै हस्पिटलबाट म डिस्चार्ज भइसक्यो।
तर बिरामीलाई हेर्दा त आफै बिरामी हुन्छ नि।
हो भने।
हस्पिटलमा बिरामी हेर्नु जस्तो बोर काम त मलाई जिन्दगीमा केही लाग्दैन यार।
हो भने लास्टै बिरामी माथि बिरामी हुने
हो, जिन्दगीमा पनि हस्पिटलमा बस्नु नपरोस् भन्ने जस्तो हुन्छ क्या।
हो नि।
1 बजे राति जा रिपोर्ट लिएर भन्छ मा।
हो नि है। औषधि लगाएको छ, लगाएको छ।
तपाईँ चाहिँ कस्तो रिपोर्ट लिन जानु भएको थियो र?
लु श्रीमतीलाई बिरामी भयो गएको नि त कस्तो हो?
ए के थाहा, अब गर्लफ्रेन्ड पनि धेरै हुनुहुन्छ, त्यही भएर यसो होला भनेर।
Excuse me यार, I have no girlfriend. My wife doesn't like to permission me.
बिचरा उहाँको गर्लफ्रेन्ड त छैन होला बिचरा।
She doesn't allow me to talk. She doesn't allow me to talk to the Chiawali and the Jaliwali anymore. That's why I'm
But allowed to talk with me भइरहेछ नि त।
nowadays I'm single यार. Trust me please. Riyaji please trust me, I'm single.
कस्तो single हो भनेको, कस्तो सिङ्गल हो? रियानको बाउ होइन र भने?
छोराको नामले त फेरि बिचमा मजा खराब गर्दै यार।
छोरोको बन्दुक दिनुभयो अरे।
अनि सिङ्गल भन्नुहुन्छ, अनि छोरोले अस्ति गिटार चलाउँदै थियो, अनि गिटार हो कि के हो चलाउँदै थियो, अनि सिङ्गल भन्नलाई त भ्याउँछ त त्यो कुरालाई?
अब टिकटकमा सबै केटीहरूले सिङ्गल भन्छ, लास्टमा घर आएको घरलाई छोराउँदो रहेछ।
छैन, मेरो चाहिँ छैन है। I am single ready to mingle रे क्या।
अच्छा अच्छा, गफे ला सोल्टिना पहिलाको जुनीमा झापालतिर रहेछ क्या जन्मेको।
के छ विचार रुबिनजी?
हजुर
के छ विचार?
Excuse me, I have no 10 lakh.
अनि तपाईँले भर्खर 1.5 लाख चाहिँदैन, भर्खर सिङ्गल हुनुहुन्छ भन्नुभएको थियो, त्यही भएर I want to take your one मुटु वाल्ने, नो लाख।
अझ मुटुमा अटाउँछ अरे मान्छे त क्यामेरा पनि अटाउन मुटुमा अटाउने।
तपाईँले के कुरा गर्नुहुन्छ? क्यामेरामा अटाएको छैन, त्यहाँ हेर्नु त, पुरै तलदेखि पुच्छरसम्म अटेको छ।
ए तिम्रो पुच्छर नै छ?
मेरो त पुच्छर पनि छ, हेर्नु न त्यहाँ।
Excuse me, are you boy?
I am donkey.
Where are पुच्छर?
सकिनँ म, सकिनँ।
म बोलिनँ।
तपाईँलाई त तपाईँ नबोले त कसरी तल झारिदिने है? न म त झारिदिन्थेँ बोलेन भने त।
तल झारिदिने मतलब?
अब बुझ्नु न मिलाएर कुरा तपाईँ।
म त्यस्तो मान्छे होइन, म छाडा मान्छे होइन, प्लिज।
कसले चाहिँ छाडा भन्यो के तपाईँलाई फेरि?
तल झारिदिने मतलब?
तल झारिदिने मतलब अब सम्झिनु न। ऊ एउटाले बन्दुक एउटाले बन्दुक ल्याएछ,
ए गेस्ट तल, सरी नै गेस्ट तल। बन्दुकले हो,
बन्दुक झारिदिनु रे।
बन्दुक झारिदिने स्वतपना गाडी यस्ता यस्ता कुरामा। साथी प्लिज फलो गर्नुहोस् त, सबैले फलो।
अनि के हुँदैछ र रुबिनजी, तपाईँको कसरी दिन बितिरहेछ भन्नुहोस्।
श्रीमती गाली खाएर दिन बितिरह। दर्शकलाई मनपर्ने होस्टसँग श्रीमतीले बोल्न दिन्न, अनि भ्युवर्स घटिरह। ट्र्याक ट्र्याक केटीसँग श्रीमतीले बोल्न दिन्न।
हो किन रियाजी?
हजुर हो नि।
धेरै च्वाक च्वाक नभन्नै, पछाडिबाट फेरि आउला कुचो।
तर बिचरा त्यस्तो हुनुहुन्न, धेरै इमान्दार हुनुहुन्छ रबिनजी।
कोही त छ मलाई सपोर्ट गर्ने यार।
लाइफ सधैँ मैले हेरिरहेको हुन्छ।
इमान्दार, ओहो त्यही त, कस्तो इमान्दार छ, फेरि नाक झर्ला त्यो अड्केको नाक पनि।
अर्को मतलब कार्तिक थोडी हो।
खै मेरो हेरेर मेरो सोच चाहिँ मैले देखेको बुझेको अनुसार चाहिँ त्यस्तै लाग्छ। अब सबै कुरा त एक्ज्याक्टली थाहा हुन्न।
इमान्दार त इमान्दार चाहिँ एकदम इमान्दार हुनुहुन्छ, सबैजनालाई रेस्पेक्ट पनि गर्नुहुन्छ सेम टाइम।
धेरै दर्शकहरूले हँसाउनु भएको छ, धेरै कमेडी गर्नुभएको छ। सधैँ टिकटक प्रोफाइलमा गएर मैले हेरिरहन्छ क्या, कस्तो मान्छेले कस्तो कमेडी लाग्ने क्या, बोर लाग्छ त्यही टिकटक हेर्ने बस।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
टिकटकहरू मैले सधैँ सेयर गरिदिरहेको हुन्छ।
हजुर हजुर।
हजुर सधैँ हेरिरहन्छ नि। म त यो लाइफमा बानी भएर मलाई रातैभरि निद्रा नपर्ने, सधैँ 1:30 सम्म मैले हेरेर बस्छ।
मेरा बा त्यति साह्रो त नगर्नुहोस्, आफ्नो ज्यानलाई पनि ख्याल गर्नुहोस् यार।
निद्रै नपर्ने भने।
होइन, यस्तो रहेछ क्या, यो टिकटक हेर्दै जाँदाखेरि बिहान कतिखेर हुन्छ भन्ने पनि थाहै नहुँदो रहेछ, कस्तो
म 10 बजे बल्ल
हजुर, त्यस्तै
खतरनाक लत हो क्या यो।
उठ्छु, म 10 बजे बल्ल उठ्छु म।
हुँदो रहेछ हौ सिस।
तपाईँ जतिसुकै उठ्यो पनि के गर्नु, उठ्न त होइन, तर यो एकचोटि एकचोटि हेर्न थालिसकेपछि फोन तल
होइन के उठ्ने कुरा भएर यहाँ?
हेरौँ हेरौँ लाग्ने क्या है।
राखौँ भन्ने पनि हुन्न अन्त।
जति हेऱ्यो
यहाँ चाहिँ मेरो
के होला है यस्तो?
झन् हेर्न लाग्ने, कसले भने जति खायो झन् मिठो, झन् खायो झन् मिठो भने जस्तो, जति हेर्दै गयो उति मजा आउने, जति हेर्दै गयो उति
अनि झन् यो रबिन बाजेको लाइभ हेर्न थालेपछि झन् अर्को मजा।
मजा आउने कुरो भएर यो टिकटक लाइभ रत्नपार गयो।
मतलब मजा हुने एकदम, दर्शकहरूले एकदम रुचि चासो हुने, एकदम हँसाउनुहुन्छ नि त, त्यही भएर।
रियाजी, अनि एउटा प्रश्न के,
हजुर भन्नुहोस् न।
मानव कि तपाईँको नाम रिया हो,
हजुर।
तपाईँलाई एउटा बोराभित्र बन्द गर्यो, अब के हुन्छ तपाईँको नाम?
के हुन्छ त्यो त?
बन्दरिया। बन्दरिया।
आया, बन्द हो त नि, बोरामा हालेर बन्द गरेर चाहिँ बन्दरिया त भयो त अनि।
अब यसमा तपाईँले रियाजी यता यसमा तपाईँले अघि भर्खर कति इमान्दार हुनुहुन्छ अरे, तपाईँलाई भर्खरको भर्खर बन्दरिया बनाइदियो, अब के भन्नुहुन्छ?
त्यही त।
इमान्दारी हुनुहुन्छ वा?
आयो के भनौँ के भनौँ भयो।
रियाजी तपाईँले गीत पनि गाउनुहुन्छ रियाजी?
नाइ गीत के को गाउनु हौ।
मैले सुनेको त पूर्वतिरका मान्छे राईहरू एकदम राम्रो गाउँछन्, यसो गाइदिनुहोस् न हौ।
त्यो त हो नि, गाउनेहरूले त गाउँछ, तर मलाई त आउँदैन हौ कुन गीत गाउने र खै।
तपाईँलाई के गर्न आउँछ, गफ लाउन मात्र?
गफ गर्न त गफ त्यही त हो, अरू केही गर्न आउन्न। गफ गर्ने, तपाईँको टिकटकमा हेर्ने, हाँस्ने, ट्याप ट्याप गर्ने, लाइभ सेयर गरिदिने, त्योभन्दा केही गर्न सक्दिनँ।
खुसी भयो बा, त्यति पनि गर्नुभयो यार। झन् मान्छेले यहाँ डबल ट्याप नगर हैरान। 4 गेम खेल्ने यार, 4 गेममा स्कोर नआएर हैरान।
डबल ट्याप त मैले
हजुर
डबल ट्याप त मैले सधैँ गरिदिरहेको हुन्छ।
टपाटप
बिचरा हिजो त दारी पनि खौराउन लाएर सबै खौराएर आउनु भएछ आज त।
हो कि यहाँ यति यति दारी खोलेर दिमाग खराब, अब यति देखाएर के जाने यार फिल्म हेर्न यार
मैले सधैँ हेरिरहेको हुन्छ क्या लाइभ।
सबै खुइल्याउनु भयो,
बिचरा।
सबै।
सबै खौरिनु भयो कि?
आज निकै बेर बस्नुभयो क्या दाइ?
हजुर रुपेनजी हजुर
आज निकै बेर बस्नुभयो?
निकै बेर होइन, ठिकै छ टाइम
ए।
12:30 नै भएको छ।
ए।
अरू बेला पनि 1 बजीसम्म बसिन्छ। आज गेम मैले चाँडै भ्याइयो किनभने त्यति खासै आजकल गेम खेल्ने होस्टै पाइनँ रुपेनजी यार, हेर्नु यार।
हजुर। केटाहरू आउनु छोड्यो क्या?
रुबिनजी अस्ति एकचोटि त के भन्छ, एक एक दिन त आउनु भएन नि लाइफमा हेर्ने भनेर यति यति कुरेर बस्यो खोज्यो।
चन्दन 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 दिउँसो गेम खेल्छ, अब भोटिनी पनि चाँडै खेलेर इन्डोनेसियासँग खेलेर बिदाबारी भइहाल्छ।
उम्।
अनि अर्को कुरा हाम्रोमा गेम खेल्न के गाह्रो छ भन्दाखेरि भोटिन मान्छेले अब भोटिनी हुने बेलामा डन डन भन्छन्, डन मसँग जोडाएको बेलामा भोटिनी भोटिनी भन्छन्, तर दुइटा अहिलेसम्म बोलचाल छैन, सँगै गेम कहिले पनि खेल्दैन उनीहरू। उनीहरू गेम खेल्छन्, लास्टमा गाह्रो मलाई पर्छ।
अनि दाइ डोन टन जापानमा थियो त होइन अस्ति?
ए मसँग टिकटकबाट नेपाल फर्केको भनेर क्या होइन न, उसको चाहिँ बिरामी भएर खै के आएको रहेछ, ऊ चाहिँ
हजुर।
नेपालमै छ ऊ, अब बिचरा बिरामी भएर आएको रहेछ। डन र भोटिनी कहिले पनि आम्ने सामने गेम खेल्दैन कि उनीहरू, खै एउटा प्राइभेसी झगडा होला होइन, टिकटकमा ठुलो नेपाली उनीहरू।
अँ मैले बुझेँ बुझेँ।
अनि अर्को चाहिँ हाब्रे र विपना पनि कहिले गेम खेल्दैनन्, लास्टमा मलाई गाह्रो पर्छ। एउटासँग जोडो अर्को खेल्दैन, अर्कोसँग अर्को, लास्टमा गाह्रो हामीलाई पर्छ क्या यार।
अँ म अस्ति नै
किन होला है होस्टहरू किन यस्तो भयो होला है?
अब म फेरि अब म आफै किन भन्ने, फेरि म पनि अब च्यावालीसँग गेम खेल्दिनँ फेरि आजकल।
गाह्रो छ गाह्रो।
चिया दिदीले मिस गरेको छैन अनि।
अनि दर्शकलाई एकदम मन परेको हाम्रो लक्ष्मी कलेक्सनजी, मसँग गेम रमाइलो भएको थियो, उहाँसँग पनि गेम खेल्न छोडिदिएँ, उहाँ र म कहिले खेल्दिनँ। तनाव छ यार रुपेनजी यार।
कोसँग खेल्दै हुनुहुन्छ आजकल भनेपछि?
अब चन्दन पहिले बाटो भएर पहिले गेम खेल्दा भागिहाल्छ।
ब्राइन्डर र के अरे चन्दन त पुरा अनि टिम रहेछ नि त है, पुरै साथी।
उनीहरूको पुरै बङ्गालीसँग टिम भएर खेलिरहेको हुन्छ उनीहरू।
अस्ति देखेको थिएँ मैले।
अनि भोटिनी पनि इन्डोनेसियासँग खेल्छ, बाहिर बाहिरसँग खेल्छन्। अनि
एक्लै बनाउन थाले होइन।
अलिकति कडा कडा गेमै हुन्न। अनि सपनासँग गेम खेल्दाखेरि इन्ट्रेस्टिङ हुन्छ गेम चाहिँ। सपनासँग गेम खेल्दा रमाइलो हुन्छ, दर्शक पनि हेर्न आउँछन्, एकदम रमाइलो हुन्छ। अनि उसलाई मैले 2 दिनसम्म मैले वाट्सएपमा एसएमएस गरेर सपना चाहिँ गेम खेल भन्छु, बिरामी छु भन्छ, घरि डक्टर आएको छ भन्छ। त्यही भएर पनि खेलेर गेम खेल्ने होस्टै पाउन गाह्रो छ सुर्पेन्जी यार,
त्यो सानोतिनो मात्रै पाउँछ होला नि।
सबै बाटो
तर म अस्ति नै एकचोटि साह्रो रिस उठेको थियो, तपाईँ खेल्दाखेरि एकचोटि त्यत्रो कोइन हानेर जितायो, लास्टमा भागी के त्यो च्यान्न रिस उठेको थियो।
के
दुईचोटि त्यस्तो गरेको थिएन। अझै पुगेन, अझै अर्को गेम खेल्ने भन्दा नि हामी सबले मिलेर दुइटै गेम जितायो, लास्टमा भागी।
आज पनि डन भाग्न खोज्थेँ, अन्त गराएँ जसरी पनि लोटिने यार न यार, कति बेला लोट्ने भनेर हेर्दै लोटिने यार।
रुन्चे दिदी बसेर क्या रिसाइरहेको होला क्या।
दाइ भोलिदेखि अब।
गाइस सबैले यसो पक्कीजीलाई फलो गर्नु छ हजुर।
भोलिदेखि अब।
जिन्दगीमा भुलेर पनि गिफ्टरसँग गेम नखेल्नु भन्छ नि यार भ्युवर्सले।
त्यसो भए मसँग खेलौँ न त।
तिम्रो जाने कुस्ती खेल्ने जस्तो के गेम खेल्छौ यार?
कसरी भन्नुहुन्छ हौ तपाईँले त, छि।
तिम्रो प्रोफाइल नहेरेको हामीले
के हेर्नुभयो त तपाईँले प्रोफाइलमा चाहिँ?
ल दाइ खेल्नु नि त, म लु खेल्नु खेल्नु।
आफ्नै रुपेनजी यार हात मेरो यार सकिन्न यार,
किन? अनि तपाईँलाई के मैले पुरै पुरै झगडा गरेर खेल्ने भने हो र? ऊ टिकटकमा पो गेम खेल्ने भने त।
झगडा नखेलेसम्म गेम हुन्न, गेम रमाइलो हुन्न हेर। त्यो सिधा कुराले गेम खेल्ने भने त च्यावली जस्तै guys double tap please support भन्दै बस्नु पर्यो, नत्र पनि गेमलाई च्यालेन्जिङ बनाउनु छ भने।
तर कस्तो के त्यो दारी नभएर होला कस्तो देखेको।
Welcome Subhash.
जारी नि अहिले।
दाइ अनि भाउजूसँग खेल भन्ने हुन्छ त नि यहाँ।
दारी नै भन्छ होइन त्यसलाई।
भाउसँग खेल्ने रे के भन्छ केटाहरू?
भाउजूसँग खेल्नु तल खेल्नु।
फेरि छोरी जन्मिने अब।
होइन, तल मेसेजमा आइरहेको छ, भाउजूसँग खेल्नु है छोरी चाहिन्छ अरे।
दाइ सुभाषलाई माथि तान्नु नि।
रियाजी मैले यसो अलिकति तपाईँलाई झार है, हाम्रो सुभाषजी आउनुभयो ल्याएँ है, मान्नु होला।
हुन्छ हुन्छ, हस्।
ल हाम्रो ब्रदर, हाम्रो पुकी ब्रदर एकदम बिजी हुनुहुन्छ जस्तो लाग्यो है। सुभाषजी हुनुहुन्छ हामीसँग? कता हुनुहुन्छ ब्रदर? के गर्ने
भाउजूसँग खेल्नु छोरी चाहिन्छ अरे, के भने होला है?
खोइ।
होइन, उनीहरूले अर्कै खेल भनेका हुन्।
चन्दन दाइ नै आउनु।
कुरा बुझ्छ, कुरा बुझ्छ
Welcome Subhashji,
नमस्ते हजुर, नमस्ते।
केटोले।
सन्चै हुनुहुन्छ ब्रदर?
ठिक छ हजुर।
के छ हालखबर? सन्चै हुनुहुन्छ नि अरू हालखबर? ए चन्दन कहाँबाट आयो? कहाँ छ ड्याङ्क गाडी स्वर्ग को यो? के भयो चन्दनलाई?
नक्कली चन्दन हो कि फेरि विचार गर्ने।
नक्कली हो। के छ चन्दने?
एकदम ठिक छ दाइ।
टुते छ क्या यार?
त्यही बिहे दर लाग्यो कि दाइ।
के रे?
बिहे बिहे बिहे।
पक्का नि बिहे रन्काइछ क्या बिहेमा।
बिहे त खाएको नि त अलिकता।
अनि पहिलेसम्म गेम नखेल्नेसम्म त्यो निन्द्रा लाग्छ त भाइ,
आफ्नो बिहे चाहिँ कहिले गर्ने हो? अरूको बिहे खाँदा ठिक्क छ हाम्रो चन्दन।
गाउँको छेउमा बिहे थियो कि, अनि बिहे सकाएर
कसरी गर्ने हो र? अनि चन्दन भाइ सुन न, आजकल कति बेला गेममा आउँछ र? आजकल खेल्छ गेम खेल्न आउनु त नि।
ए नेपाली नेपाली खेल्यो भने के सपोर्टै हुँदैन, बरु बङ्गालीसँग खेल्यो भने मजा आउँछ कि बङ्गाली पाकिस्तानीसँग झ्याउ लाग्छ कि मरि गए पनि 5000 स्कोर त कट्न गाह्रो हुन्छ, पाकिस्तानीसँग खेल्यो भने 1 लाख पनि स्कोर गर्छ।
चन्दन बाटो आएको सही कुरा गर हो यार। ल चन्दनले भनेको बहुत राम्रो केटा, म मान्छु यार, किनभने नेपाली नेपाली खेलिन्छ, सपोर्ट गर्ने मान्छेलाई पनि तनाव छ, उता पनि चिनेको मान्छे भन्छ, ए यार तपाईँलाई सपोर्ट गर्न हुन्थ्यो, के गर्नु उताको आफ्नै मान्छे पऱ्यो यार, के भन्छ नि यार। मा गिफ्टरलाई पनि गिफ्टिङ गर्ने मान्छे गाह्रो हो कि नै?
यस्तो अब यस्तो हो कि त नेपाली नेपाली नै अब नेपालको गिफ्टरले हटपट्टि सपोर्ट गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुन्छ दाइ।
हो नि, कन्फ्युज हुन्छ कि बिचरा। अब गरे पनि बिचरा प्राइभेटमा गर्नुपर्छ होइन, अनि प्राइभेट गरेपछि अनि अलिकति बिचरा उनीहरूलाई पनि मान्छेले कुराकानी गर्छन्, ए यसको प्राइभेट गिफ्टर चाहिँ के भन्छन्, कुरा काट्छन् होइन, गाह्रो छ यार।
सबभन्दा पाकिस्तानीसँग खेल्यो भने के फरकै पर्दैन।
सपोर्ट गर्ने मान्छेलाई पनि गाह्रो छ केटा यार, बिचरा दुई मन हुन्छ क्या गिफ्टरहरूलाई यार, कता गरौँ कता नगरौँ भन्ने हुन्छ बिचरा।
तनाव हुन्छ गाइस, त्यही भएर पनि हो कि चन्दन बाटोमा हो यार। अनि भोटिनी पनि बाटो भइछ आजकल त।
भोलि सही गरेछ त भोटिनीहरू त।
होइन, एकजना ठुलो होस्ट पाइछ, मजाले च्यालेन्ज भएको देख्छु म।
अनि तपाईँसँग यति होस्टहरू के छैन त?
अहिले छैन भाइ यार।
यसरी होस्टको कमी छ त, बाहिर बाहिरतिर गएर खेल्नु नि त।
कसलाई हेर्नु त नि फलो ब्याक दिन त्यसकी भैँसकीहरूले।
मलाई कति होस्टहरूले खतरा मात्रै गर्छ, म त टाइम दिएर म खेल्छु दाइ।
यसो गर न, कोही अलिकति गेम उहाँले मलाई फलो ब्याक दिन भन् त।
ल ल भाइ।
म एक दुई वर्ष अगाडि लाइभ प्रोहरूलाई फलो गर्छु, म भ्याकै आउन्न त्यसकी भैँसकी।
त्यो लाइभ प्रो भनेको त त्यो।